हामी घरतिर छौँ। बुवा मम्मीहरूसँग चाहिँ धेरै दिन बस्यो, रमाइलो पनि भयो, आनन्द पनि भयो। हाम्रो गाउँमा बसेर बाबुआमासँग खुसी लागेर भेटेर। तपाईँहरू बुबा मम्मीसँग कतिको इन्जोय गर्नुहुन्छ? मैले चाहिँ धेरै गरेको छु, थोरै थोरै गरेर पनि धेरै गरेको छु, तर जिन्दगीमा नपाउने इन्जोय गरेको छु। गर्नु पाएको छ, खुसी लाग्छ। जन्म दिने बाबुआमाको आशीर्वाद पाएको छु, अझै पनि पाइरहोस्। र आज यो सानो मोबाइलको क्यामेराभित्र चाहिँ हामी कैद भएको छ बुवा मम्मी। छोरा आएकोमा तपाईँलाई के लागेको छ बुवा, भन्नुहोस्? छोराको लागि के भन्नुहुन्छ, के आशीर्वाद दिनुहुन्छ?
आशीर्वाद के भन्नु, राम्रो गरी खाएर कमाइ हिँड, त्यही भन्नु।
डिएक्सनको कालो कफी पनि खानु भन्नुपर्छ, सबैजना खानुपर्छ, हामी मात्रै होइन, हामी सबैजना मिलेर खानुपर्छ। मम्मीले के भन्नुहुन्छ ल? मम्मी भन्नु।
खाने हो, नभेटे।
मम्मी के भन्छ? अरू गाउँको मान्छेहरूलाई के भन्नुहुन्छ? सबैजना मान्छेहरू जस्तो ग्यास्ट्रिक भएको मान्छे होइन, अब हरेक हुन्छ नि त, दाँत दुख्ने मान्छे, ऊ भएको चिलाउने मान्छेहरू सबैले प्रयोग गर्नुपर्छ। डिएक्सनको रातो च्याउ भनेको सबैले प्रयोग गर्नु मिल्ने हो। मेरो बुबा मम्मीले पनि, मैले कफी छोडिदिएको छ, नभए पनि मेरो बुबा मम्मीलाई भेटेर हेर्नु होला। मेरो बुबा मम्मीसँग चाहिँ कफी र साबुन टुथपेस्ट रहेको छ। तपाईँहरूले पनि हेरेर चाहिँ यसलाई इन्जोय गर्नु होला र प्रयोगमा पनि ल्याउनु होला। तपाईँ हामी सबैजना जोडियो भने राम्रो हुन्छ। पैसा त महँगो पर्छ, तर पैसाभन्दा महँगो हाम्रो शरीर हो। शरीरभन्दा ठुलो केही पनि छैन। त्यही भएर हाम्रो शरीरलाई चाहिँ माया गरौँ, बुबा मम्मीलाई पनि माया गरौँ। र बुबा मम्मीलाई हामीले माया, छोराहरूले माया गर्ने भन्दा पनि बुबा मम्मी आफैले आफैलाई माया गर्नु जान्नु पर्दछ। त्यही नै सबैभन्दा ठुलो कुरा हाम्रो सम्पत्ति हो। पैसा भने त आज छ, भोलि छैन, कहिले पैसा हुन्छ कहिले हुँदैन। र पैसा पनि नभई हुँदैन हामीलाई, पैसा एकदमै इम्पोर्टेन्ट पर्छ। तर त्यो पैसा सँगसँगै हामीलाई स्वास्थ्य पनि चाहिन्छ, किनभने पैसा हामीसँग हुनुलाई नै स्वास्थ्य हुनुपर्छ कि। हामीसँग पैसाको भारी बोकाएर हिँड्छौँ, तर हामीसँग स्वास्थ्य छैन भने त्यो केही काम छैन कि। किनभने हाम्रो अगाडि माछा भात मासु पाकिरहेछ नि, त्यो चाहिँ हामीले खानु मिल्दैन भने त्यो केही अर्थ हुँदैन कि। त्यो हामीसँग भएको पैसा पनि काम छैन कि, किनभने औषधि खानुपर्छ नि त हस्पिटलको। त्यही भएर हस्पिटलको औषधि भन्दा पनि उ गरौँ। र मेरो बाबाले चाहिँ पातमा भरेर बेडी खानुभएको छ, अब त्यो चाहिँ अलिक कम कम गर्नु होला भन्न चाहन्छु। त्यही हो, स्वास्थ्य लाभको कामना मेरो बुबा मम्मीलाई पनि। खुसी लाग्यो। म जन्मिएको चाहिँ खास गरेर जेठको अन्तिममा हो, तर म असारमा आएर बुबा मम्मीसँग खुसी मनाउँदैछु। तपाईँहरू के छ खबर सुनाउनु होला। सबैजनालाई धेरै धेरै सम्झना छ। हाम्रो गाउँको आफन्त इष्टमित्रले सबैले साथ सपोर्ट गरिदिनु भएकोमा चाहिँ म एकदमै आभारी छु र तपाईँहरूको साथ सपोर्ट सधैँभरि पाइराखोस् भन्न चाहन्छु। हवस् त, धन्यवाद। गुड मर्निङ डिएक्सएन। मेरो बाबा मम्मीले पनि भन्नु त, गुड मर्निङ डिएक्सएन भन्नु त। डिएक्सएन भन्नु न। नम्बर 1 भन्नुपर्छ क्या।
नम्बर 1।
ल, खुसी। Bye bye.
Bye bye.